आदरणीय दर्शक महानुभावहरू, बुद्ध कथा सुनाउने श्रृङ्खलामा फेरि म अर्को बुद्ध कथा लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आजको यस श्रृङ्खलामा यहाँहरूले भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएपछि सहम्पति ब्रह्माको अनुनय र विनय र आग्रहलाई स्वीकार गरी धर्मदेशना गर्न तयार हुनुभएपछि उहाँले पञ्चवर्गीय भिक्षुहरूलाई सो धर्मदेशना गर्नुहुँदाको यो कथा आज रहेको छ। यो कथालाई सुरुदेखि अन्तिमसम्म श्रवण गरी पुण्य लाभ गर्नुहुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, कथालाई सुरु गरौँ। सहम्पति ब्रह्माण्ड अन्तर्धान भएर गएपछि भगवानले विचार गर्नुभयो, कसलाई मैले प्रथमबार धर्मोपदेश गरौँ, कसले यो धर्मलाई चाँडै नै जान्न सक्ने होला। यसरी विचार गर्दा गर्दै आलार कलामलाई सम्झनुभयो र ऊ पण्डित व्यक्ति, मेधावी, चिरकालदेखि नै निर्मल चित्तको व्यक्ति हो भनेर जान्नुभएको थियो। प्रथमतः उसलाई नै किन धर्मोपदेश नगरौँ, उसले नै यस धर्मलाई चाँडै नै जान्न सक्नेछ। त्यसै बेला अन्तर्निहित भएका देवताले भगवानलाई भने, आलार कलाम मरेको एक सप्ताह भइसक्यो। भगवानले पनि आलार कलाम मरेको एक सप्ताह भएको दिव्य चक्षुद्वारा देख्नुभयो र भगवानको मनमा यस्तो विचार आयो, आलार कलाम व्यक्ति महासमझदार थियो, यदि उसले यो धर्मलाई सुन्न पाएको भए चाँडै नै जानिसक्थ्यो। पुनः उहाँले विचार गर्नुभयो, कसलाई मैले प्रथमबार धर्मोपदेश गरौँ, कसले यो धर्मलाई चाँडै नै जान्न सक्ने होला। यसरी विचार गर्दा गर्दै उद्दक रामपुत्रलाई सम्झनुभयो र ऊ पण्डित मेधावी व्यक्ति चिरकालदेखि नै निर्मल चित्तको व्यक्ति हो भनेर जान्नुभएको थियो। प्रथमबार मैले उद्दक रामपुत्रलाई नै किन धर्मोपदेश नगरौँ, उसले नै यस धर्मलाई चाँडै नै जान्न सक्नेछ। त्यसै बेला अन्तर्निहित भएका देवताले भगवानलाई भने, उद्दक रामपुत्र आज राति मरिसके। भगवानले पनि उद्दक रामपुत्र मरेको दिव्य चक्षुद्वारा देख्नुभयो र भगवानको मनमा यस्तो विचार आयो, उद्दक रामपुत्र बडा समझदार व्यक्ति थियो, यदि उसले यस धर्मलाई श्रवण गर्न पाएको भए चाँडै नै जान्न सक्थ्यो। पुनः भगवानले विचार गर्नुभयो, कसलाई मैले प्रथमबार धर्मोपदेश गरौँ, कसले यस धर्मलाई चाँडै नै जान्न सक्ने होला। यसरी विचार गर्नुहुँदा पञ्चवर्गीय भिक्षुहरूलाई सम्झिनुभयो। पञ्चवर्गीय भिक्षुहरूले मलाई धेरै उपकार गरेका छन्। जब म ध्यानमा बस्थेँ तब यी पञ्चवर्गीयले सेवा गर्दथ्यो। मैले पञ्चवर्गीयलाई प्रथमबार धर्मोपदेश किन नगरौँ भनी विचार गर्नुभएपछि पञ्चवर्गीयहरू कहाँ बिहार्दैछन् होला अनि भगवानले विशुद्ध दिव्य चक्षुले देख्नुभयो, पञ्चवर्गीय वाराणसीको ऋषिपतन मृगदावनमा विहार गर्दैछन्। यसपछि भगवान उरुबेलामा इच्छा अनुसार विहार गर्नुभई जहाँ वाराणसी हो त्यहाँ चारिकाको निम्ति प्रस्थान गर्नुभयो। त्यस बखत उपक भन्ने आजीवकले भगवानलाई बोधि र गयाको बीचमा पर्ने मार्गबाट गइरहनु भएको देखेर भगवानलाई भने, आयुष्मान, तपाईँको इन्द्रियहरू प्रसन्न छ, तपाईँको मुहार परिशुद्ध र उज्जवल छ, यसकारण तपाईँले के कसलाई गुरु मानेर प्रव्रजित हुनुभएको? तपाईँको गुरु को हो? तपाईँले के कसको धर्मलाई मान्नुहुन्छ? प्रत्युत्तरमा भगवानले उपक आजीवकलाई गाथाद्वारा भन्नुभयो, सर्वविजयी सर्वविदित हुँ म, सर्वधर्ममा अनिर्लिप्त, सर्वत्यागी, तृष्णा क्षय गरी विमुक्त भएको छु, स्वयंले परम ज्ञान साक्षात्कार गरेको छु भने कसलाई मैले आचार्य देखाउँ? मेरो कुनै आचार्य छैन, म समान कोही पनि विद्यमान छैन, सारा देवलोक सहित यस लोकमा म समान व्यक्ति कोही छैन। म नै अर्हत हुँ, म नै अनुत्तर शास्ता हुँ, एक म नै सम्यक सम्बुद्ध हुँ। शान्तानुभूत भई निर्वाणलाई लाभ गरेँ। धर्मचक्र प्रवर्तनको निम्ति काशीको नगरमा गइरहेछु। अन्धो भएको लोकमा मैले नै अमृतको ढोलक बजाउन जान्छु। यो सुनेर उपक आजीवकले भने, तपाईँको कुरा बुझिन्न आबुस, तपाईँ अर्हत र अनन्त जिन नै हुनुहुन्छ जस्तो लाग्छ। म जस्तै नै जिन हुन्छ जसले आश्रव क्षय गर्दछ, पापोत्पत्ति हुने धर्महरूलाई जितिसके। त्यसैले हे उपक, म नै जिन हुँ। भगवानको कुरा सुनेर उपक आजीवकले हुन सक्छ आबुस भन्दै शिरलाई हल्लाउँदै आफ्नो बाटो लागे। भगवानले पनि आफ्नो बाटो लिएर क्रमअनुसार चारिका गर्दै वाराणसीको ऋषिपतन मृगदावनमा जहाँ पञ्चवर्गीयहरू थियो त्यसतर्फ लाग्नुभयो।
पञ्चवर्गीयहरूले भगवानलाई टाढैबाट आइरहनु भएको देखे। भगवान आइरहनु भएको देखेर तिनीहरूले एक आपसमा कुरा गर्न थाले, आबुस हो, हेर श्रमण गौतम आइरहेको छ। तपभ्रष्ट जोड्नु बटुल्नुमा लागेकालाई हामीले अभिवादन नगरौँ, प्रत्युद्गमन नगरौँ, पात्र चिबर पनि लिन नजाउँ, आसन बिछ्याइराखौँ, यदि इच्छा भएमा बस्नेछ भनेर आफ्नो स्थानमा बसिरहे। जति जति भगवान पञ्चवर्गीयहरूको नजिक पुग्नुभयो त्यति त्यति ती पञ्चवर्गीयहरू आफआफ्नो अडानमा अडिग भएर बस्न सकेनन्। आ आफ्ना अडानबाट बस्न नसकेको हुनाले तिनीहरू प्रत्युगमन गरी कुनैले भगवानको पात्र चिबर प्रतिग्रहण गरे, कुनैले आसन लगाए, कुनैले खुट्टा धुनलाई पानी राखे, कुनैले खुट्टा रगड्नलाई काठको टुक्रा ल्याएर राखे र बस्नलाई पिरा राखे। यस प्रकारले भगवानप्रति सम्मान प्रदर्शन गरी भगवानले खुट्टा पखाल्नुभयो। जुन स्थानमा भगवानको निम्ति आसन बिछ्याइरहेको थियो त्यहाँ भगवानले आसन ग्रहण गर्नुभयो। आसन ग्रहण गरिसक्नु भएपछि पञ्चवर्गीयहरूले भगवानलाई नाउँ लिएर आबुस गौतम भनी सम्बोधन गरे, व्यवहार गर्न थाल्यो। त्यस प्रकारको व्यवहार देखेर भगवानले पञ्चवर्गीयहरूलाई भन्नुभयो, भिक्षुहरू हो, तथागतलाई नाउँ लिएर अथवा आबुस भनेर व्यवहार नगर। भिक्षुहरू हो, तथागत सम्यक सम्बुद्ध अर्हत हो। कान लगाएर सुन, मैले अमृतलाई लाभ गरेँ। मैले तिमीहरूलाई धर्म देशना गर्नेछु र अनुशासन गर्नेछु। मैले अनुशासन गरे अनुरूप काम गरेमा यथाशीघ्र नै जुन अर्थको निम्ति कुलपुत्रहरू सम्यक रूपले घर त्यागी अनागारिक भई प्रव्रजित हुन्छन् त्यस अनुरूप ब्रह्मचर्य पालन गरेर दृष्ट धर्मलाई स्वयंले जानेर साक्षात्कार गरेर विहर्दछ। भगवानको यो वचन सुनेर पञ्चवर्गीय भिक्षुहरूले सोधे, त्यस्तो बिना कठिन चर्या, कठिन तपस्या, कठिन परिश्रम, कठिन कार्य गरेर पनि आर्यहरूको ज्ञान दर्शनमा पराकाष्ठको विशेषित उत्तरोत्तर मनुष्य धर्म दिव्य शक्तिलाई पाउन सक्नु भएन? अब तपभ्रष्ट जोड्नु बटुल्नुमा लागेर तपाईँले आर्य ज्ञान दर्शनको पराकाष्ठमा उत्तरोत्तर मनुष्य धर्मलाई के हासिल गर्न सक्नुहुन्छ र? पञ्चवर्गीय भिक्षुहरूबाट उक्त कुरा सुनेर भगवानले भन्नुभयो, भिक्षुहरू हो, तथागत न तपभ्रष्ट हो न जोड्नु र बटुल्नुमा लागेको छ। कान लगाएर सुन, मैले अमृतलाई लाभ गरेँ। तिमीहरूलाई मैले धर्म देशना गर्नेछु, अनुशासन गर्नेछु। मैले जुन तरिकाले भन्छु त्यस अनुरूप कार्य गरेमा चिरकाल नबित्दैमा जुन अर्थको निमित्त कुलपुत्रहरू सम्यक रूपले घर त्यागी अनागारिक भई प्रव्रजित हुन्छन् त्यस अनुरूप ब्रह्मचर्य पालन गरेर दृष्ट धर्मलाई स्वयंले जानेर साक्षात्कार गरेर विहर्दछ। दोस्रो र तेस्रो पटक पनि भगवानलाई पञ्चवर्गीयले उक्ति अनुरूप नै भने। तेस्रो पटकमा भगवानले पञ्चवर्गीयहरूलाई भन्नुभयो, भिक्षुहरू हो, के तिमीहरूले यसभन्दा पहिले मैले यसरी भनेको थाहा छैन भन्थे? भिक्षुहरू हो, तथागत अर्हत सम्यक सम्बुद्ध हो, ध्यान दिएर सुन। भिक्षुहरू हो, मैले अमृतलाई लाभ गरिसकेँ। तिमीहरूलाई मैले अनुशासन गर्नेछु, धर्म देशना गर्नेछु। मैले भने अनुसार कार्य गरेमा यथाशीघ्र नै जुन अर्थको निमित्त कुलपुत्रहरू सम्यक रूपले घर त्यागी अनागरिक भएर प्रव्रजित हुन्छन् त्यस अनुरूप ब्रह्मचर्य पालना गर्दा दृष्ट धर्मलाई स्वयंले जानेर साक्षात्कार गरेर विहर्दछ। पञ्चवर्गीय भिक्षुहरूलाई भगवानले सम्झाउनु सक्नुभयो। पञ्चवर्गीय भिक्षुहरूले भगवानको कथनलाई सुन्न चाहे, ध्यान दिन थाले र बुझ्नलाई चित्त लगाए। पञ्चवर्गीय भिक्षुहरूलाई भगवानले सम्बोधन गर्नुभयो र भन्नुभयो, भिक्षुहरू हो, प्रव्रजित भएकाले यी दुई अतिलाई सेवन गर्नु हुँदैन। कुन दुई? एक, जुन यो हीन ग्राम्य अनाडी सत्वले सेवन गर्ने अनार्य सेवित अनर्थले युक्त भएको काम वासनामा लिप्त हुनु। दोस्रो, जुन गोदुखमय अनार्यले सेवित अनार्थले युक्त आत्मपीडामा लाग्नु। भिक्षुहरू, यी दुवै अतिमा नगई तथागतले मध्यम मार्ग अनुसन्धान गरेर निकाले, जुन कि सत्वको आँखा उत्पन्न हुने, ज्ञान दिलाउने, शान्तिको लागि, अभिज्ञाको लागि, परिपूर्ण ज्ञानको लागि अनि निर्वाणको लागि हो। त्यो तथागतले कुन मध्यम मार्ग आविष्कार गरे? ती हुन् सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाच, सम्यक कर्म, सम्यक आजीव, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि। भिक्षुहरू, तथागत सम्यक सम्बुद्धले यी मध्यम मार्गहरूद्वारा नै आँखा उत्पन्न गराउने, ज्ञान दिलाउने, उपशम शान्त प्रदान गर्ने अभिज्ञाको लागि, सम्बोधिको लागि अनि निर्वाणको निम्ति हो। भिक्षुहरू हो, यो दुःख आर्य सत्य हो। जन्मनु दुःख, बुढा हुनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख, अप्रियसँग प्रयोग हुनु, प्रियसँग वियोग हुनु दुःख, इच्छित वस्तु अप्राप्तिको दुःख र संक्षिप्तले पञ्चानुपादान स्कन्ध नै दुःख। भिक्षुहरू हो, यो दुःखोत्पत्ति आर्य सत्य हो, जुन पुनः पुनः उत्पन्न हुने तृष्णा नन्दीराग सहित त्यस विषयलाई अभिनन्दन गर्दछन्, जुन कि काम तृष्णा, भव तृष्णा र विभव तृष्णा। भिक्षुहरू हो, यो दुःख निरोध आर्य सत्य हो, जुन कि तृष्णाबाट सर्वत्र विरक्त, निरोध त्याग, अलग्गिनु, मुक्ति र नबन्दिनु। भिक्षुहरू हो, यी दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य हुन्। सम्यक दृष्टि, सम्यक संकल्प, सम्यक वाचा, सम्यक कर्म, सम्यक आजीव, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि, यसैलाई दुःख निरोध गामिनी प्रतिपदा आर्य अष्टाङ्गिक मार्ग भन्दछन्। भिक्षुहरू हो, यो दुःख आर्य सत्य हो भन्ने पहिले नसुनेको धर्ममा मलाई चक्षु उत्पन्न भयो, ज्ञान उत्पन्न भयो, प्रज्ञा उत्पन्न भयो, विद्या उत्पन्न भयो र आलोक उत्पन्न भयो। यो दुःख आर्य सत्यलाई जानिराख्नुपर्छ भन्ने पहिले नसुनेको धर्म मलाई चक्षु उत्पन्न भयो, ज्ञान उत्पन्न भयो, प्रज्ञा उत्पन्न भयो, विद्या उत्पन्न भयो र आलोक उत्पन्न भयो। यो दुःख आर्य सत्यलाई जानिसके, पराजित गरिसके भने पहिले नसुनेको धर्म मलाई चक्षु उत्पन्न भयो, ज्ञान उत्पन्न भयो, प्रज्ञा उत्पन्न भयो, विद्या उत्पन्न भयो र आलोक उत्पन्न भयो। भिक्षुहरू हो, यो दुःख समुदय आर्य सत्य हो भन्ने पहिले नसुनेको धर्ममा मलाई चक्षु उत्पन्न भयो, ज्ञान उत्पन्न भयो, प्रज्ञा उत्पन्न भयो, विद्या उत्पन्न भयो र आलोक उत्पन्न भयो। यो दुःख आर्य सत्यलाई त्याग्नुपर्छ भन्ने पहिलो नसुनेको धर्ममा मलाई चक्षु उत्पन्न भयो, ज्ञान उत्पन्न भयो, प्रज्ञा उत्पन्न भयो, विद्या उत्पन्न भयो र आलोक उत्पन्न भयो। यो दुःख आर्य सत्यलाई त्याग गरिदिए भन्ने पहिले नसुनेको धर्ममा मलाई चक्षु उत्पन्न भयो। भिक्षुहरू हो, यो दुःख निरोध आर्य सत्य हो भन्ने पहिले नसुनेको धर्ममा मलाई चक्षु उत्पन्न भयो, ज्ञान उत्पन्न भयो। यो दुःख निरोध आर्य सत्यलाई साक्षात्कार गर्नुपर्छ भन्ने पहिले नसुनेको धर्ममा मलाई चक्षु उत्पन्न भयो, ज्ञान उत्पन्न भयो। यो दुःख निरोध आर्य सत्यलाई साक्षात्कार गरे भन्ने पहिले नसुनेको धर्ममा मलाई चक्षु उत्पन्न भयो, ज्ञान उत्पन्न भयो। यो दुःख निरोध गामिनी प्रतिपदा मार्ग सत्य हो भन्ने पहिले नसुनेको धर्ममा मलाई चक्षु उत्पन्न भयो, ज्ञान उत्पन्न भयो। यो दुःख निरोध गामिनी मार्गलाई भावना गर्नुपर्छ भन्ने पहिले नसुनेको धर्ममा मलाई चक्षु उत्पन्न भयो, ज्ञान उत्पन्न भयो। यो दुःख निरोध गामिनी मार्गलाई भावना गरे भन्ने पहिले नसुनेको धर्ममा मलाई चक्षु उत्पन्न भयो, ज्ञान उत्पन्न भयो। भिक्षुहरू हो, जबसम्म मैले यी चार आर्य सत्य र तीन प्रकारका सहित 12 आकारलाई यथार्थ रूपले ज्ञान दर्शन नगरेसम्म, परिशुद्ध रूपले नजानेसम्म मैले सदैव लोक, समारलोक, सब्रह्मलोक, सश्रमण ब्रह्मणादि लोकजन र सदैव मनुष्यहरूलाई अनुत्तर सम्यक सम्बोधि ज्ञान लाभ गरे भनेर घोषणा गरिन। भिक्षुहरू, जब मैले यी चार आर्य सत्य र तीन प्रकार सहित 12 आकारलाई यथार्थ रूपले ज्ञान दर्शन गरेँ, परिशुद्ध रूपले जाने अनि मात्र भिक्षुहरू हो, मैले सदैव लोक, समारलोक, सब्रह्मलोक, सश्रमण ब्रह्मानदि लोकजन र सदेह मनुष्यहरूलाई अनुत्तर सम्यक सम्बोधि ज्ञान लाभ गरे भनेर घोषणा गरेँ। मलाई यथार्थ रूपले ज्ञान दर्शन भयो। मेरो यो विमुक्ति अचल हो, यो मेरो अन्तिम जन्म हो, अथच म पुनः यस लोकमा जन्मिनु नपर्ने भएँ। यस प्रकारले व्याख्या गर्नुभएपछि आयुष्मान कौण्डिन्यलाई निर्मल पवित्र धर्म चक्षु उत्पन्न भयो। उहाँको मनमा विचार आयो कि जति पनि उत्पन्न हुने धर्म पदार्थ हो ती सबै नै नाशवान धर्म पदार्थ हुन्। भगवानले धर्मचक्र प्रवर्तन गर्नुहुँदा भूमिस्थ देवताहरूले घोषणा गरे, भगवानले वाराणसीको ऋषिपतन मृगदावनमा अनुत्तर धर्मचक्र प्रवर्तन गर्नुभयो, जुन यसभन्दा पहिले कुनै श्रमण ब्राह्मण देव मार र ब्रह्माले पनि धर्मचक्र प्रवर्तन गरेका छैनन्। यस्तै प्रकारले भूमिस्थ देवताहरूको घोषणा सुनेर चतुर ब्रह्मराज देव, यामदेव, तुषित देव, निर्माणरति देव, परनिर्मित देव र ब्रह्मकायिक देवहरूले पनि उक्त अनुरूप नै घोषणा गरे। त्यसै क्षणमा त्यही मुहूर्तमा समस्त ब्रह्मलोकसम्म पुगे अनि 10,000 ब्रह्माण्ड कम्पित, सम्प्रकम्पित र सम्प्रवेद भयो। अप्रमाण तेजको प्रकाश लोकमा फिजियो। देव देवताहरूको अभावलाई अतिक्रमण गरी भगवानको प्रकाश फैलियो। भगवानले त्यसै बखतमा यस प्रकारले उदान प्रकट गर्नुभयो। ओहो कौण्डन्यले जान्यो, ओहो कौण्डन्यले बुझ्यो, बुझक्कट कौण्डन्य भन्ने नाउँ भयो। आयुष्मान कौण्डन्यले धर्मलाई दृष्टिगत गरी, धर्मलाई प्राप्त गरी, धर्मलाई जानी, धर्मलाई अवगाहन गरी, संशय रहित भई, विवाद रहित भई, वैशारध्यलाई प्राप्त गरी, स्वतन्त्र भई शास्ताको शासनमा प्रव्रजित हुन भगवानसँग बिन्ती गरे। भन्ते भगवान, तपाईँको शासनमा प्रव्रजित हुन पाऊँ र उपसम्पदा पाऊँ। आओ भिक्षु, स्वागत छ। भगवानको धर्म ब्रह्मचर्यलाई पालना गरी सम्यक रूपले दुःखलाई अन्त गर भनी भगवानले भन्नुभयो। यसै वचनानुसार आयुष्मान कौण्डन्य उपसम्पन्न भयो। त्यसपछि भिक्षुहरूलाई भगवानले धर्म सम्बन्धी कथाहरू सुनाउनुहुन्थ्यो, उपदेशहरू अनुशासन गर्नुहुन्थ्यो। आयुष्मान बप्प, आयुष्मान भद्दियलाई भगवानले धार्मिक कथा सुनाउनुहुन्थ्यो, उपदेश सुनाउनुहुन्थ्यो र अनुशासन गर्नुहुन्थ्यो। यसै कारण यिनीहरूले पनि धर्म चक्षु लाभ गरे अनि जाने कि जति पनि उत्पन्न हुने विषयहरू हुन् ती सबै विनाशशीलका हुन्। यिनीहरूले धर्मलाई दृष्ट गरी, धर्मलाई प्राप्त गरी, धर्मलाई जानी, धर्मलाई अवगाहन गरी, संशय रहित भई, विवाद रहित भई, वैशारध्यलाई प्राप्त गरी स्वतन्त्रपूर्वक भगवानसँग बिन्ती गर्दै भने, भन्ते भगवानको शासनमा प्रव्रजित हुन पाऊँ र उपसम्पन्न हुन पाऊँ। आओ भिक्षुहरू भनी तिनीहरूलाई भगवानले भन्नुभयो, स्वागत छ। भगवानको धर्म ब्रह्मचर्यलाई पालना गरी सम्यक रूपले दुःखलाई अन्त गर। यस वचनानुसार आयुष्मानहरूको उपसम्पदा पूर्ण भिक्षुत्व भयो। यसपछि भिक्षुहरूद्वारा ल्याएको भोजन भगवानले खानुहुन्थ्यो अनि धर्मका कथाहरू सुनाउनुहुन्थ्यो र उपदेश गर्नुहुन्थ्यो। 3 जना भिक्षुहरूले भिक्षा गरी ल्याएको भोजनले 6 जनाको जीवनयापन हुन्थ्यो। आयुष्मान महानाम र आयुष्मान अश्वजितले भगवानद्वारा सुनाइएको कथा र उपदेशको कारणले निर्मल र परिशुद्ध धर्मचक्षु उत्पन्न भयो। तिनीहरूले जाने कि जति पनि उत्पन्न पदार्थ हुन् सबै नै नाशवान हुन्। तिनीहरूले धर्मलाई दृष्ट गरी, धर्मलाई प्राप्त गरी, धर्मलाई जानी, धर्मलाई भवगाहन गरी, संशय रहित भई, विवाद रहित भई, वैशारध्यलाई प्राप्त गरी स्वतन्त्रतासहित भगवानसँग प्रार्थना गरे, भन्ते भगवानको शासनमा प्रव्रज्या लिन पाऊँ अनि उपसम्पन्न हुन पाऊँ। आओ भिक्षुहरू भनी तिनीहरूलाई भगवानले भन्नुभयो, स्वागत सुन्दर तरिकाले व्याख्या गरिएको धर्म छ। भगवानको धर्म ब्रह्मचर्यलाई पालन गरी सम्यक रूपले दुःखलाई अन्त गर। यस वचनअनुसार नै उहाँ आयुष्मानहरूको उपसम्पदा भयो। अनि पञ्चवर्गीय भिक्षुहरूलाई भगवानले सम्बोधन गर्नुभयो, भिक्षुहरू हो, रूप आफ्नो होइन, रूपलाई नै आफ्नो भनेर नसम्झ। रूप आफ्नो भएको भए पीडादायक हुने थिएन। मेरो रूप यस प्रकारको होस् र यस प्रकारको नहोस् भन्ने रूपलाई आफूले भने जस्तै राख्न सकिँदैन, किनकि भिक्षुहरू रूप आफ्नो होइन, रूप आफ्नो नभएको हुनाले पीडादायक हुन्छ। आफ्नो इच्छा अनुसार मेरो रूप यस प्रकारको होस् अथवा यस प्रकारको नहोस् भने जस्तो यो हुने होइन। भिक्षुहरू हो, ठिक यस्तै प्रकारले वेदना, संज्ञा, संस्कार र विज्ञान पनि हुन्। त्यसैले भिक्षुहरू हो, के ठान्दछौ त? रूप नित्य हो कि अनित्य हो? अनित्य हो भन्ते। जुन अनित्य हो त्यो दुःख हो कि सुख हो? दुःख हो भन्ते। जुन अनित्य दुःख र विपरिणाम हुने हो त्यसलाई म, मेरो अथवा आफ्नो भनेर सम्यक रूपले ग्रहण गर्न योग्य छ? छैन भन्ते। माथि उल्लेखित भए जस्तै वेदना, संज्ञा, संस्कार र विज्ञानलाई पनि क्रमानुसार दोहोर्याउने। त्यसैले भिक्षुहरू हो, जति पनि रूप अतीतका, भविष्यतका र वर्तमानका, भित्री वा बाहिरी, स्थूल वा सूक्ष्म, हीन वा उत्तम, दूरस्थ वा समीपस्थ, ती सबै रूप मेरो होइन, म होइन अनि आफ्नो होइन भनी यथार्थ रूपले सम्यक प्रज्ञाद्वारा हेरिनुपर्छ। यस्तै प्रकारले वेदना, संज्ञा, संस्कार, विज्ञानलाई हेरिनुपर्छ। भिक्षुहरू हो, यसरी हेरेपछि श्रुतवान आर्य श्रावकहरू रूपमा पनि विरक्तिन्छ, वेदनामा पनि विरक्तिन्छ, संज्ञामा पनि विरक्तिन्छ अनि विज्ञानमा पनि विरक्तिन्छ। विरक्तिएपछि विरागिन्छ, विरागिएपछि त्यागिन्छ, त्यागेपछि विमुक्त भए भन्ने ज्ञान हुन्छ। जन्मनुपर्ने कारणहरू क्षीण हुन्छ, ब्रह्मचर्य पूर्ण हुन्छ, गर्नुपर्ने गरे भन्ने हुन्छ, यसको पछि फेरि गर्नुपर्ने केही छैन भन्ने ज्ञान हुन्छ। भगवानले धर्मदेशना सुनाउनु भएपछि सन्तुष्ट भई पञ्चवर्गीय भिक्षुहरूले भगवानको कथनलाई अभिनन्दन गरी त्यस उपदेशलाई सुनाउनु हुँदा पञ्चवर्गीय भिक्षुहरूको चित्त आश्रवबाट छुट्न गयो अथवा मुक्त भयो। यस समयसम्म 6 जना अरहतहरू भए।